स्वागत गर्दै म यसलाई अगाडि बढाउन चाहन्छु। र यो भइसकेको थियो फेरि यो 2019मा चाहिँ त्यहाँनिर केही ईटा उद्योगहरू चाहिँ बन्द भइसकेपछि फेरि अरू सम्भावित क्षेत्रहरू कहाँ हुनसक्छ भनेर ललितपुरको बुङमती क्षेत्रमा चाहिँ एउटै वडाभित्र 5वटा ईटा उद्योग भएकोले गर्दाखेरि र त्यहाँ चाहिँ केही सहकार्य समन्वयहरू चाहिँ पहिला पनि वर्ल्ड भिजनले काम गरिरहेको अवस्थामा चाहिँ अझ अगाडि बढ्नलाई हामीलाई केही साथ सहयोग र हौसलाहरू प्रदान भइसकेपछि हामी त्यहाँ पुगेका थियौँ। यो ललितपुरको वार्ड नम्बर 22 र अनि बुङमतीमा हामीले काम गर्दै गर्दाखेरि चाहिँ चन्द्रागिरी नगरपालिकामा काम गर्दै गर्दाखेरि चाहिँ ईटा उद्योगलाई फोकस गरे तापनि समग्र बालबालिकाको अवस्थालाई कसरी चाहिँ हक हित अधिकार स्थापना गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गर्ने अवसर पायौँ। विशेष गरेर चाहिँ चन्द्रागिरी नगरपालिका र ललितपुर महानगरपालिका वार्ड नम्बर 22 र महानगरपालिका स्वयं, त्यसै गरी समाज कल्याण महाशाखासँग चाहिँ अलिक बढी प्रत्यक्ष रूपमा काम गर्दाखेरि चाहिँ त्यहाँका बालबालिका सँगसँगै चाहिँ अरू बालबालिकालाई पनि सहयोग हुने हिसाबले चाहिँ हामीले काम गर्ने जमर्को गऱ्यौँ। त्यसमा चाहिँ बढी जसो अलिकति एडभोकेसीको पाटोबाट एउटा, अनि त्यसपछि प्रत्यक्ष रूपमा बालबालिकालाई नै सहयोग हुने हिसाबले अर्को, र अर्को भनेको चाहिँ अभिभावकहरू जो चाहिँ सिजनल ईटा उद्योग अथवा ईटा उद्योगको सिजन सकिएपछि पनि फेरि अन्त काम गर्नलाई कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ केही आय आर्जन वृद्धि गर्नलाई वैकल्पिक आय आर्जन कसरी गर्न सक्छ भन्ने हिसाबले चाहिँ केही सहयोग गर्ने तरिकाले चाहिँ हामीले काम गरेका थियौँ। त्यसको मुख्य गोल चाहिँ जो ईटा उद्योगमा रहेका अभिभावक तथा बालबालिकाहरू हुनुहुन्छ त्यो बालबालिकाको चाहिँ सुरक्षित वातावरण सँगसँगै चाहिँ उहाँहरूलाई केही जीविकोपार्जन र संरक्षित अवस्थामा अथवा बाल संरक्षणको सवालमा चाहिँ काम गर्ने हिसाबले हामीले यो परियोजना सञ्चालन गरेका थियौँ। पनि हामीले चाहिँ यो परियोजनाको लक्षित यो हो, यति सङ्ख्यामा हामी काम गर्छौँ र यसको चाहिँ बजेट यति छ भनेर चाहिँ सबै डकुमेन्टहरू पेस गरिसकेपछि, संस्थागत र परियोजनागत सबै डकुमेन्ट पेस गरिसकेपछि उहाँहरूले एनालाइसिस गरेर चाहिँ एउटा हामीलाई अगाडि बढ्नको लागि चाहिँ अनुमति दिनुभयो। त्यस गरेर चाहिँ ईटा उद्योग व्यवसायीज्यू अनि नेपाल ईटा उद्योग महासङ्घ र काठमाडौँ ईटा उद्योग व्यवसायी सङ्घ पनि र ललितपुर ईटा उद्योग व्यवसायी सङ्घसँग पनि हामीले चाहिँ त्यसरी नै अब कसरी जान सकिन्छ, हाम्रो परियोजना यो छ, यसरी चाहिँ जानको लागि हामीलाई अनुमति दिनुहोस् भन्ने क्रममा चाहिँ उहाँहरूसँग बसेर छलफल गरिसकेपछि यसलाई यसरी जाउँ भन्ने हिसाबले उहाँको सल्लाह सुझावसहितलाई हामीले सम्बोधन गर्ने गरेर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। कोभिडको आयो, जसमा चाहिँ हामीले काम गर्ने क्रममा दोस्रो वर्षदेखि चाहिँ भनेको 2019देखि हामीले सुरु भनौँ न सुरुको अवस्थादेखि नै यो समस्यालाई फेस गर्नु पर्यो। त्यसमा चाहिँ तत्काल त्यहाँ चाहिँ अब धेरै चाहिँ परिवारहरू हुने र अलिकति कसरी चाहिँ संरक्षित वातावरण हुनसक्छ र खाद्यान्न पनि नभएको अवस्थामा चाहिँ त्यसलाई विपदलाई प्रतिकार्य गर्ने हिसाबले चाहिँ हामीले अलिकति सहयोग गर्ने अवसर पाएका छौँ। कार्यान्वयन गर्न र त्यहाँ नभएका छन् अथवा बनाउन आवश्यक छ र त्यो चाहिँ बालबालिकासँग सम्बन्धित छ भने हामीले त्यसको लागि चाहिँ यो काम गर्ने अवसर पाएका थियौँ। यसमा चाहिँ बढी जसो यो चाहिँ स्थानीय तहमा चाहिँ बाल श्रममुक्त कार्यविधिहरू अनि त्यसपछि बालबालिकाको लागि चाहिँ बालबालिका सम्बन्धी ऐनको लागि सहजीकरण, त्यस गरेर चाहिँ बालकोष स्थापना तथा सञ्चालन कार्यविधि होइन यिनीहरूको कामको लागि चाहिँ हामीले काम गर्ने गरेका थियौँ। त्यसको लागि त्यसको सँगसँगै चाहिँ बढी जसो चन्द्रागिरीमा हामीले समन्वय गरिरहेको र चन्द्रागिरी नगरपालिकाले एउटा योजना राखेको छ कि बाल श्रममुक्त पालिका घोषणाको लागि चाहिँ अगाडि बढिरहेको सिलसिलामा चाहिँ त्यहाँनिर चाहिँ यो बाल श्रममुक्त राष्ट्रिय बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय परियोजना छ, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि हामीले कामहरू गरेका छौँ र त्यहाँनिर चाहिँ गर्ने काममा चाहिँ हामीले सहयोग गर्ने अवसर पाएका हौँ। खास गरी चाहिँ यसमा सामाजिक सुरक्षा सम्बन्धी अभिमुखीकरण जुन श्रमिकहरूलाई गर्दाखेरि चाहिँ 1666जना अभिभावकहरूलाई चाहिँ यो 3 वर्षमा हामीले अभिमुखीकरण गरेका छौँ। त्यसमा चाहिँ 46जना चाहिँ मात्रै यो आबद्ध हुनुभएको छ हामीसँग कन्ट्याक्टमा भएको। जस्तो यो वर्ष चाहिँ हामीले अभिमुखीकरण दियौँ, उहाँहरू गाउँ जानुहुन्छ, केही कन्ट्याक्टमा हुनुहुन्छ र मैले यसो गरेँ अथवा मैले नागरिकताको लागि चाहिँ बनाएँ अथवा जन्म दर्ता गरेँ अथवा अरू चाहिँ कामहरू गरेँ भन्नुहुन्छ, मात्रै गरेर भएन। उहाँहरूको क्षमता अभिवृद्धि बिचबिचमा तालिमहरू सञ्चालन गर्ने लगायत उहाँहरूले चाहिँ जुन काम गर्नुभएको छ त्यसलाई चाहिँ अलिकति रेकर्ड गर्ने कामहरू होइन, तथ्याङ्क अद्यावधिक यो बचत तथा खर्च व्यवस्थापनसँग सम्बन्धित चाहिँ ओरिएन्टेसनहरू गर्ने, पहिला उहाँहरूलाई चरणबद्ध ओरिएन्टेसन गरिसकेपछि मात्रै आय आर्जनको लागि सहयोग गर्ने अथवा प्राविधिक सिपमूलक तालिममा लाने त्यो खालको गरेका छौँ। त्यसलाई नियमित गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ हामीसँग अर्को भनेको स्वास्थ्य बिमा अन्तर्गत चाहिँ हामीले सहयोग गरेका छौँ, जसमा चाहिँ 845जनालाई यो स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य बिमा कार्यक्रम कसरी हुन्छ, त्यसले कसरी सेवा सुविधा पाइन्छ, त्यसको डकुमेन्टेसन के हुन्छ भन्ने हिसाबले चाहिँ अभिमुखीकरण गरेका छौँ भने 606जनाले चाहिँ त्यसमा त्यो बाहेक अर्को चाहिँ यो जीवनोपयोगी सिप रूपान्तरण भन्ने एउटा चाहिँ किशोर किशोरीको लागि तयार गरेको प्याकेज छ, त्यसमा पनि अभिमुखीकरणहरू गरेका छौँ। र स्वास्थ्य बिमा अन्तर्गत चाहिँ 467जना परिवारहरूलाई चाहिँ हामीले यो 3 वर्षमा स्वास्थ्य बिमा नै गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एक वर्ष मात्रै हामीले सहयोग गर्ने, फेरि जस्तै 3500 5जना परिवारसम्मको लागि चाहिँ 3500ले एक वर्षको लागि चाहिँ बिमा हुन्छ भने 6जना भयो भने फेरि 700 प्लस 7जना भयो भने अर्को थप 700 गरेर चाहिँ यसरी हामीले बिमा गरेका छौँ। र एक वर्ष हामीले गरिसकेपछि अर्को वर्ष चाहिँ उहाँहरूले आफैले गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो सहयोग गरेका छौँ। त्यसै गरेर चाहिँ प्राविधिक सिपमूलक तालिम भनेर यो चाहिँ विभिन्न ट्रेडहरूमा जस्तै यो यहाँनिर देख्नुहुन्छ सिलाइ कटाइको तालिम भयो, त्यसै गरेर चाहिँ यो हाउस वायरिङको तालिम, त्यसै गरेर चाहिँ बाइक रिपेयरिङ अनि जेसिबीको ट्रेनिङहरू भयो, त्यसै गरेर चाहिँ अरू मेसनको तालिम, गारो लगाउने यस्तो तालिमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। त्यसबाट चाहिँ 115 जनाले चाहिँ यो 3 वर्षमा तालिम प्राप्त गर्नुभएको छ र केहीले काम गर्दै हुनुहुन्छ, जसलाई चाहिँ हामीले सुरुवातमा अलिकति यो सामानहरू पनि सहयोग गरेका थियौँ स्टार्टअप सपोर्ट भनेर। तालिम पाइसकेपछि उहाँहरूलाई त्यही अनुसारको चाहिँ जस्तै बाइक रिपेयरिङ छ भने टुल्सहरू केही दिने अथवा टेलरिङको तालिम प्राप्त भइसकेपछि चाहिँ उहाँहरूले मेसिनहरू दिइसकेपछि चाहिँ उहाँहरूले आफैले काम गर्न थाल्नु भएको छ। त्यसमा चाहिँ यो काम गरेको छोटो केही चाहिँ नमुनाहरू यहाँ राखेका छौँ। अनि त्यसको साथसाथै चाहिँ तालिमहरू नलिने तर तालिम नलिए पनि हामी चाहिँ केही आय आर्जनमूलक काम गर्छौँ भन्ने हिसाबले चाहिँ अभिभावकहरू हुनुहुन्थ्यो, जसलाई चाहिँ हामी आय आर्जनमूलक अथवा इन्कम जेनेरेसनको लागि चाहिँ हामीले सपोर्ट गरेका थियौँ। त्यसमा 41जनालाई चाहिँ हामीले यो वर्ष चाहिँ आय आर्जनमूलक कामको लागि चाहिँ सहयोग गरेका छौँ, जसमा चाहिँ ईटा उद्योगमा एउटा एउटा चाहिँ डेकेयर स्थापना गरिदिनु भएको छ, ताकि पछि हामीले काम नगर्दाखेरि पनि त्यो डेकेयरमा अब नियमित रूपमा बालबालिकाहरूलाई चाहिँ त्यहाँ राख्ने होइन, सिकाउने त्यो गर्नको लागि चाहिँ सजिलो भएको छ। यसमा जग्गा तथा यो बनाउने सम्पूर्ण खर्च चाहिँ व्यवसायीजीहरू आफैले गर्नुभएको थियो र त्यसमा सञ्चालन गर्न लाग्ने अरू भित्री भनौँ न सामग्री, दैनिक खाजा र अनि सञ्चालन गर्नको लागि चाहिँ सहयोगीहरूको लागि चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यसरी गर्दाखेरि चाहिँ यो 3 वर्षमा 765जना बालबालिकाहरू चाहिँ प्रत्यक्ष रूपमा त्यहाँनिर चाहिँ आबद्ध हुनुभएको थियो डे केयर सेन्टरहरूमा चाहिँ। यसमा लगभग 50% बालक 50% बालिकाहरू नै हुनुहुन्थ्यो। यो 3 वर्षमा अर्को भनेको चाहिँ शैक्षिक सामग्री सहयोग, जो चाहिँ विद्यालय जाने उमेर भएका, गाउँमा विद्यालय पढिरहेका र छोडेर आएका, यहाँ आउनुभएका जो चाहिँ हुनुहुन्थ्यो ती बालबालिकालाई विद्यालयसँग समन्वय गरेर, त्यसै गरी चाहिँ नगरपालिकाको शिक्षा शाखासँग समन्वय गरेर चाहिँ हामीले विद्यालय भर्ना गर्ने र शैक्षिक सामग्रीहरू दिइसकेपछि चाहिँ उहाँहरू नियमित विद्यालय जाने। त्यो मात्रै नभइकन विद्यालय गइसकेपछि पनि फेरि वैशाख जेठतिर चाहिँ जाँच दिने बेलामा चाहिँ घर जानुपर्ने त्यो भएकोले गर्दाखेरि चाहिँ यो बालक यो बालिका यहाँ चाहिँ यो विद्यालयमा यति महिना यसरी यो कक्षामा पढेको हो भनेर चाहिँ विद्यालयले सिफारिस बनाएर पठाइदिइसकेपछि फेरि आफ्नै गाउँठाउँमा जाँदाखेरि चाहिँ परीक्षाहरू दिन पाउने, अर्को अनि यहीँ चाहिँ केही परीक्षाहरू चाहिँ दिइसकेपछि गाउँमा गएर फेरि पढाइलाई कन्टिन्यू गर्न पाउने चाहिँ भएको छ। त्यसमा चाहिँ यो 1075जना बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेका थियौँ भने अर्को चाहिँ हामीले यो वर्ष चाहिँ गरेनौँ, गत 2 वर्ष चाहिँ स्वास्थ्य परीक्षणहरू गर्ने कामहरू पनि गरेका थियौँ, जसमा चाहिँ ईटा उद्योगमा समग्र चाहिँ बालबालिका महिलाको बढी अलिकति स्वास्थ्य प्रब्लम हुने र स्वास्थ्यमा पनि अलिक बढी चाहिँ यो श्वास प्रश्वासको समस्याहरू बढी हुने त्यस्तो खालको चाहिँ देखिएको थियो। त्यसमा चाहिँ हामीले 3000 भएकोले गर्दाखेरि र स्वास्थ्यसँग सम्बन्धित बढी चाहिँ जानकारी रहनुपर्ने भएकोले गर्दाखेरि चाहिँ नेपाल सरकारको स्वास्थ्य व्यवसायजन्य स्वास्थ्य सुरक्षा निर्देशिका भन्ने छ, त्यसमा आधारित रहेर चाहिँ उहाँहरूलाई केही सामग्रीहरूको व्यवस्था गर्नको लागि चाहिँ व्यवसायीजीहरूले आफैले पनि गर्नुभएको थियो। हामीले चाहिँ ओरिएन्टेसनहरू दिएका थियौँ। त्यसको साथसाथै चाहिँ पोजिटिभ प्यारेन्टिङको सेसनहरू पनि हामीले त्यो इन्डस्ट्रीहरूमा चलाएका छौँ। यसरी गर्दाखेरि चाहिँ त्यहाँनिर जोखिमपूर्ण क्षेत्र, यो यहाँनिर सुरक्षित स्थान अथवा अनुमति बिना प्रवेश निषेध भएको यो ठाउँ भनेर चाहिँ सङ्केतहरू राख्ने अनि त्यसपछि त्यसको लागि चाहिँ व्यवसायीजीहरू चाहिँ सँग चाहिँ समन्वय गर्ने कामहरू पनि हामीले गरेका थियौँ। र अर्को भनेको चाहिँ बालश्रमसँग सम्बन्धित रहेर काम गरिराख्दाखेरि चाहिँ बालश्रम विरुद्धको विश्व दिवसको अवसरमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ। त्यसमा चाहिँ विनोद सर यहीँ हुनुहुन्छ, मन्त्रालयको तर्फबाट कोभिडकै बेलामा पनि हामीले भर्चुअली भए पनि धेरै ओरिएन्टेसनहरूको कामहरू पनि गरेका छौँ। अनि त्यसै गरी चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षाको चाहिँ अलिकति संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ व्यवसायीजीहरूले सामग्रीहरू दिनुभएको, सरसफाइको कार्यहरू गर्नुभएको र हरेक इन्डस्ट्रीमा चाहिँ स्वास्थ्य सुरक्षा समिति भनेर गठन गर्ने एउटा नियम छ, त्यो चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा निर्देशिकामा आधारित छ। त्यसमा चाहिँ त्यो समिति गठन गरिसकेपछि उहाँहरूले सरसफाइको कामहरू गर्ने र कुनै चाहिँ तुरुन्तै चाहिँ जोखिम परिहाल्यो अथवा कुनै चाहिँ भनौँ न खतराहरू चाहिँ देखिने ठाउँहरू छ भने त्यसलाई चाहिँ सुरक्षित बनाउने, खाल्टोहरू पुर्ने, सरसफाइ गर्ने यस्तो कामहरू पनि गर्नुभएको छ तर्फबाट। त्यसै गरी चाहिँ स्थानीय निकायको तर्फबाट र बाल विकास समिति लगायत सबैबाट चाहिँ नियमित अनुगमनको कार्यहरू भइरहेको छ। यसमा चाहिँ ईटा उद्योग, त्यसपछि हामीले गरेका परियोजना, त्यहाँ भएका कामहरूको अनि परिवारसँगको अन्तर्क्रिया, यो कामहरू चाहिँ नियमित भएको छ। र त्यसको साथसाथै चाहिँ जहाँनिर हामीले व्यवसाय गर्नलाई सहयोग गरेका छौँ त्यसको पनि अनुगमनहरू गर्ने र त्यसको लागि चाहिँ जिल्ला समन्वय समितिबाट पनि नियमित अनुगमनहरूको कामहरू भएको छ। र यसलाई हामीले अलिकति monitoring, evaluation, accountability and learning भनेर मिलको सिस्टम अन्तर्गत चाहिँ हामीले काम पनि गरिरहेका छौँ, जसमा चाहिँ हामीले गरेको कामहरूमा कतिको ठिक छ कि छैन, त्यसलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ र हामी उत्तरदायी भएर कतिको काम गरेका छौँ भन्ने हिसाबले चाहिँ यो मिल सिस्टम अन्तर्गत चाहिँ केही टुल्सहरू पनि हामीले प्रयोग गर्ने गरेका छौँ। त्यसमध्ये हामीले रेकर्ड गरेको 64वटा भयो। उत्तरै दिनुपर्ने अथवा त्यसलाई समाधानै गर्नुपर्नेहरू चाहिँ 16वटा थियो, जसमा चाहिँ अलिकति विषयवस्तुहरूको बारेमा होइन कतिको के छ, यसलाई यसरी गर्नुहोस् भन्ने खालको थियो भने त्यसलाई चाहिँ समाधान गरेका थियौँ। यतिजना हुनुहुन्छ। त्यसमा वयस्कहरू भनेको ठुला मानिसहरू चाहिँ 12,722जना हुनुहुन्छ, यसमा महिला र पुरुष गरेर। र बालबालिका तथा किशोर किशोरीहरू जो चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिका तथा किशोर किशोरीहरूलाई विभिन्न कार्यक्रममा समावेश गर्दाखेरि चाहिँ 5,099जनालाई चाहिँ हामी त्यहाँ चाहिँ पुग्न सफल भएका छौँ। प्रतिकार्यको काममा हामीले कोभिडको महामारीमा हात धुने केन्द्रहरू स्थापना गर्ने, त्यो चाहिँ सिकाउने होइन, यो कामहरू गरेका छौँ। त्यसै गरेर चाहिँ खाद्यान्नहरू वितरण गर्ने होइन परिवारहरूलाई, त्यसको चाहिँ हामीले 1017 परिवारहरूलाई चाहिँ खाद्यान्न वितरण गरेका छौँ। त्यसै गरी हाइजिन किटहरू चाहिँ स्वास्थ्य सामग्रीहरू नै हामीले सहयोग गर्ने गरेका छौँ। त्यसो गरेर चाहिँ यो चन्द्रगिरी नगरपालिकामा रहेको जुन चाहिँ बालगृहहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ त्यो बालगृहमा तत्काल चाहिँ अलिक एकदमै खाद्यान्नको समस्या भएकोले गर्दाखेरि नगरपालिका वडाबाट सिफारिस आइसकेपछि चाहिँ हामीले 4वटा बालगृहलाई पनि सहयोग गरेका थियौँ। त्यसै गरी चाहिँ यो कोभिडको महामारीको बेलामा चाहिँ घरमै बस्दा पनि बालबालिकाले केही चाहिँ लर्निङ गरोस् भन्ने हिसाबले चाहिँ एउटा चाहिँ सेल्फ लर्निङ मेटेरियलहरू, बुकहरू तयार भएको छ, वर्ल्ड भिजनले तयार गरेको छ। त्यसमा चाहिँ यो वितरण गरेका थियौँ, हामीले दिएका छौँ यो प्याकेजको रूपमा छ। त्यसै गरेर चाहिँ यो अरू के अरे हाइजिन किटहरूको वितरण पनि हामीले सहयोग गरेका छौँ। यो खाद्यान्न वितरण गर्दाखेरि चाहिँ हामीले अलिकति त्यहाँनिर चाहिँ स्वास्थ्य सुरक्षा मापदण्डलाई अपनाएर होइन अलिकति सजग तरिकाले गर्ने हिसाबले चाहिँ ईटा उद्योगमा अनि त्यसपछि ईटा उद्योगमा भनौँ त्यो क्षेत्रमा चाहिँ हामीले वितरण गरेका थियौँ। पछि यो चाहिँ यो चन्द्रगिरीको एउटा चाहिँ बालगृहमा वितरण गर्दाखेरिको झलक भयो। यसरी हामीले काम गर्ने क्रममा चाहिँ अलिकति केही समस्या तथा चुनौतीहरू पनि आइपर्यो, जसलाई चाहिँ हामीले यहाँनिर थोरै मात्रै नोटिस गरेका छौँ। ईटा उद्योगमा काम गर्दाखेरि त्यति सजिलो त छैन, यद्यपि त्यहाँनिर ईटा उद्योगलाई नै लक्षित गरेर केही नियमहरू कानुनहरू पनि बनेको छ र त्यो सँगसँगै चाहिँ बालबालिकाको लागि काम गर्ने क्रममा चाहिँ अलि जुन नियम नीति नियम बनेको छ त्यसलाई अलिकति ठोस रूपमा कार्यान्वयन भएको छ चाहिँ पाएको छैन हामीले। यदि त्यो राम्रोसँग कार्यान्वयन हुने भने त्यहाँनिर बालबालिकाको जोखिमपूर्ण अवस्था अथवा श्रमको अवस्था अरू अवस्थाहरू चाहिँ हुँदैन थियो भन्ने हिसाबले राखेका छौँ। अर्को भनेको चाहिँ यो हाम्रो कोभिडको कारणले हामीलाई परियोजनामा आएको समस्याको कुरा भइहाल्यो। अर्को चाहिँ हामीले अलिकति नसकेको कुरा भनेको चाहिँ प्रदेश सरकारसँग चाहिँ हामी समन्वय गर्न पुगेका छैनौँ। खास गरी स्थानीय निकायसँग नै बढी गरिरहेको र केही चाहिँ राष्ट्रिय स्तरमा भएका भनौँ न सरकारी निकायहरूसँग गरेका छौँ, प्रदेशमा चाहिँ हामी पुग्न सकेका छैनौँ। त्यसमा सँगसँगै चाहिँ हाम्रो लर्निङ चाहिँ के भएको छ भने स्थानीय निकायसँगै बढी समन्वय सहकार्य र उहाँहरूकै परियोजनासँग मिल्ने गरेर टाइअप गरेर काम गर्दाखेरि चाहिँ अलिक सजिलो हुँदैछ काम गर्न। त्यसको साथसाथै चाहिँ तत्कालै आवश्यकता परेको अथवा आकस्मिक रूपमा गर्नुपर्ने कामहरूको लागि पनि हामीले समन्वय गरेर गर्दाखेरि अलिक सजिलो भएको छ। र कुनै महामारी जोखिमपूर्ण अवस्था भएको बेलामा पनि त्यसलाई वैकल्पिक रूपमा अरू काम पनि गर्न सकेका छौँ होइन। र अझ भोलिका दिनमा पनि यो खालको समस्या आउन सक्छन् भन्ने हिसाबले चाहिँ पूर्व तयारीहरू पूर्व योजनाहरू बनाउनु चाहिँ हाम्रो आवश्यक छ भन्ने हिसाबले लर्निङको रूपमा राखेको छु। त्यसै गरी चाहिँ जुन चाहिँ हामीले सामग्रीहरू दिएका छौँ, जस्तै हात धुने केन्द्रहरू स्थापना गरेका छौँ, डे केयर स्थापना भएको छ, अरू सामग्रीहरू पनि छन्, त्यसलाई अलिक पछिसम्म र दिगो रूपमा सञ्चालन गर्नको लागि चाहिँ कुनै संयन्त्र अथवा कुनै एउटा निकाय अथवा उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ, त्यसपछि केही समय चलेको हुन्छ, कति ठाउँमा चाहिँ फेरि त्यो चाहिँ बिग्रिने भत्किने अनि राम्रोसँग नचल्ने अवस्था पनि भएको छ। त्यसलाई चाहिँ जो हुन त हामीले अब यो चाहिँ तपाईँहरूको जिम्मा है भनेर हस्तान्तरणै गरेका छौँ, यद्यपि त्यो चाहिँ हामीले पाएका छैनौँ कति चाहिँ। त्यसमा चाहिँ अलिक केही संयन्त्र अथवा त्यसलाई अलिकति राम्रोसँग गराउन आवश्यक देखिन्छ। र नीति नियम अथवा यो चाहिँ स्थानीय निकायमा चाहिँ नीति नियम छ, यो कानुन छ अथवा यो बारेमा चाहिँ यसरी गर्नुपर्छ भनेर स्थानीय निकायले चाहिँ जो लक्षित वर्ग अथवा स्थानीय समुदायमा चाहिँ राम्रोसँग अझ निरन्तर चाहिँ अभिमुखीकरणको कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। केही समय भए पनि उहाँहरूलाई राहत महसुस भएको छ।
अर्को चाहिँ अघि मिल सिस्टमको थोरै कुरा गरेको थिएँ। हरेक कार्यक्रम अथवा काम गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आजको कार्यक्रम यो हामी यति गर्दैछौँ अथवा यो परियोजना अन्तर्गत यो हुँदैछ भनेर चाहिँ अगाडि नै बजेट डिटेलसहित चाहिँ हामीले राख्ने गरेको अथवा जानकारी गराउने गरेका छौँ। हाम्रो जम्मा बजेट चाहिँ 8,95,05,982 रुपियाँको चाहिँ हामीले यति काम गर्न सफल भएका छौँ। त्यसको जम्मा खर्च चाहिँ 95% खर्च भएको छ अहिलेसम्ममा। र हाम्रो अहिले भोकेसनल ट्रेनिङको केही चाहिँ भोलिसम्मको चाहिँ योजना भएकोले गर्दाखेरि चाहिँ केही खर्चहरू चाहिँ आउन बाँकी भएकोले यो 95% छ। एराउन्ड 99% चाहिँ हाम्रो खर्च हुन्छ। त्यसमा 8,48,60,815 रुपियाँ चाहिँ खर्च भएको छ, जसमा चाहिँ कार्यक्रमलाई अथवा प्रोजेक्टलाई चाहिँ हामीले विनियोजन गरेको बजेट चाहिँ 81.61% थियो भने प्रशासनिक खर्च अन्तर्गत चाहिँ 19.39% थियो।
र नेपालमा वर्ल्ड भिजनको इतिहासलाई हेर्ने हो भने चाहिँ सुरुवातमा विपदको अवस्थामा चाहिँ वर्ल्ड भिजन इन्टरनेसनल नेपालको नेपालमा प्रवेश गरेको पाइन्छ 1982तिर, 1980को दशकमा। र त्यो पछि 2001देखि चाहिँ वर्ल्ड भिजनले निरन्तर रूपमा दीर्घकालीन विकासका परियोजनाहरू चाहिँ सञ्चालन गरिराखेको अवस्था छ। र हाल चाहिँ हामी नेपालको 6वटा प्रदेशमा 14वटा जिल्लामा कार्यरत छौँ भने बागमती प्रदेश अन्तर्गत चाहिँ हामी काठमाडौँ र सिन्धुली जिल्लामा कार्यरत छौँ। र वर्ल्ड भिजनले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्ने दौरानमा रणनीतिहरू बनाएर चाहिँ सञ्चालन गर्ने गर्छ। र अहिलेको हामी 2021मा भइराख्दाखेरि चाहिँ हाम्रो 5 वर्ष रणनीति पनि तयार भइसकेको छ, जसलाई चाहिँ हामी 2021देखि 2025को रणनीति पनि भन्ने गर्छौँ। त्यो रणनीतिले चाहिँ अति जोखिममा रहेका 8 लाख बालबालिकाको जीवनस्तर उकास्नको लागि चाहिँ सहयोग गर्ने भन्ने चाहिँ हाम्रो रणनीति रहेको छ। र त्यही रणनीतिलाई चाहिँ त्यो लक्ष्यलाई चाहिँ प्राप्ति गर्नको लागि चाहिँ हामी विषयगत हिसाबले हेर्ने हो भने 6वटा क्षेत्रमा 6वटा विषयमा चाहिँ हामी हाम्रो कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। उद्योग बन्द हुन्छ, कामदारहरू फेरि आफ्नो घर फर्किनुहुन्छ अथवा स्रोत जिल्लामा फर्किनुहुन्छ अथवा ईटा उद्योगकै नजिकै रहेर दैनिकी ज्यालादारी कामहरू गर्नुहुन्छ। त्यो अवस्थामा चाहिँ उहाँहरूको आय आर्जनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो लक्ष्य पनि राखेका छौँ। र अबको आगामी चरणको हाम्रो दोस्रो चरण भनेको 2 वर्षको हुन्छ। यो 2 वर्ष चाहिँ हामीले अक्टोबर 2021देखि 30 सेप्टेम्बर 2023सम्मको अवधि हो। यो अवधिको चाहिँ हाम्रो टोटल अहिलेसम्म विनियोजन गरेको बजेट भनेको चाहिँ 3 करोड 67 लाख हो। यो परियोजनाको लागि हाम्रो बजेट चाहिँ यति रहेको छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। नेपाल सरकारले विशेष गरी बाल श्रम निवारणको लागि धेरै नीति नियमहरू बनाएको छ। अहिले हाम्रो मुख्य नीतिलाई कानुनलाई हेर्ने हो भने चाहिँ हामीसँग बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 पनि छ। सँगसँगै हामीसँग राष्ट्रिय गुरु योजना छ, विशेष गरी राष्ट्रिय गुरु योजना, जुन गुरु योजना चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेतृत्व गरेको छ। त्यो गुरु योजनाले के भन्छ भने विक्रम सम्वत 2022सम्ममा सबै किसिमको बाल श्रम अन्त्य गर्ने, 22सम्ममा सबै 2082सम्ममा सबै किसिमको बाल श्रम अन्त्य गर्ने र 2079सम्ममा निकृष्ट एवं जोखिममूलक श्रमको अन्त्य गर्ने भनेर चाहिँ राष्ट्रिय गुरु योजना बनाएको छ। र यो नेपाल सरकारले बनाएको गुरु योजना चाहिँ हाम्रो दिगो विकास लक्ष्यसँग पनि सम्बन्धित छ। त्यसले गर्दाखेरि यो नीति नियमहरू सरकारको बनिराखेको छ। त्यो सँगसँगै यो गुरु योजना बनिसकेपछि यो गुरु योजना बनाउनको लागि अब जसले चाहिँ नेतृत्व गरिराख्नु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अहिले सुजन सर पनि यहीँ हुनुहुन्छ, उहाँकै चाहिँ नेतृत्वमा यो गुरु योजना पनि बनेको थियो। त्यो गुरु योजना बनिसकेपछि हामीसँग अर्को केही कार्यविधिहरू पनि आएको छ, जस्तो स्थानीय तहलाई बाल श्रम मुक्त गर्ने चाहिँ कार्यविधि 2077 पनि आएको छ, होइन। त्यसले गर्दा यो कार्यविधिहरू यो चाहिँ हामीसँग योजनाहरू भइराख्दाखेरि त्यसको कार्यान्वयनको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पहिलो चाहिँ अपेक्षित उपलब्धि राखेका छौँ भने दोस्रो चाहिँ विशेष गरी ईटा उद्योगमा काम गर्ने श्रमिकहरूको जीविकोपार्जनसँग सम्बन्धित रहेको छ। र अघि नै हामीले सिपमूलक तालिमहरू दिन्छौँ, उहाँहरूलाई चाहिँ बचतको चाहिँ बानीको विकास गर्नको लागि विभिन्न चरणमा चाहिँ उहाँहरूलाई अभिमुखीकरणहरू दिन्छौँ भन्ने जुन कार्यक्रमहरू छ त्यो चाहिँ हाम्रो यही उपलब्धि प्राप्त गर्नको लागि हो भने अर्को भनेको चाहिँ ईटा उद्योगलाई चाहिँ ईटा उद्योग एउटा काम गर्ने थलो जहाँ चाहिँ श्रमिकहरू विशेष गरी नेपालको विभिन्न दुर्गम जिल्लाबाट काम गर्न आउनुहुन्छ र त्यहाँ ईटा उद्योगमा काम गरिराख्दाखेरि चाहिँ उहाँहरूको व्यवसायजन्य स्वास्थ्य सुरक्षालाई चाहिँ ख्यालमा राख्नुपर्छ। उहाँहरूले पेसा गर्ने उहाँहरूको अधिकार छ, संविधानले दिएको अधिकार, त्यो पेसा गरिराख्दाखेरि चाहिँ उहाँहरूको सुरक्षा हुनुपर्छ भनेर नेपाल सरकारले 2074 सालमा जारी गरेको ईटा उद्योगको श्रमिकहरूको लागि चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा निर्देशिका 2074 भन्ने छ। र त्यही एउटा निर्देशिकाको आधारमा हामी ईटा उद्योगमा काम गरिराख्दाखेरि त्यसमा भएका प्रावधानहरूलाई चाहिँ हामीले सहयोग गर्ने गरी चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ आगामी चरणमा पनि गरिराख्दाखेरि जसरी हामीले पहिलो चरणमा काम गर्ने क्रममा म अलिकति मन्त्रालयबाट अनि स्थानीय तहतिर जान चाहेँ। मन्त्रालयसँग हामीले काम गऱ्यौँ।
र एक किसिमले मन्त्रालयले जुन 17वटा बालश्रमको क्षेत्रहरू पहिचान गरेको छ, हामीसँग रणनीतिक उद्देश्यहरू पनि छन्। त्यही उद्देश्यको आधारमा चाहिँ हामीले विभिन्न चाहिँ बालश्रमको अध्ययनहरू गर्ने होइन, त्यसमा के छ अवस्था त्यसरी हेर्ने भन्ने खालको पनि थियो। जसरी चाहिँ यहाँहरूले एउटा हामीलाई चाहिँ नेतृत्वदायी भूमिका अथवा मार्गनिर्देशन प्रदान गर्नुभयो, अथवा विशेष गरी सुरन सरलाई भन्ने हो भने चाहिँ एउटा अभिभावकको रूपमा पनि उहाँले हामीलाई यो चाहिँ राष्ट्रिय स्तरको अध्ययनमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई चाहिँ सुझावहरू दिनुभएको छ। त्यसले गर्दाखेरि जुन सहयोगहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ यो पहिलो चरणमा, त्यसैको निरन्तरताको लागि पनि अनुरोध गर्छु र अझ त्योभन्दा बढी चाहिँ हामी मन्त्रालयसँग मिलेर काम गर्न चाहन्छौँ, त्यो पनि म भन्न चाहन्छु। र सँगसँगै स्थानीय तहमा जाने हो भने चाहिँ अब म चन्द्रागिरीको अलिकति आजभन्दा 3 वर्ष अगाडिको दिन सम्झिन चाहन्छु। रश्मि म्याडम, उहाँसँगको मेरो चिनाजानी भनेको लगभग 10 वर्षभन्दा अगाडिको छ होइन। र त्यहाँनिर चाहिँ रश्मि म्याडम भइराख्दाखेरि चाहिँ हामीले जुन बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ भन्ने हिसाबले जसरी हामीले चाहिँ अगाडि बढ्यौँ, त्यहाँ चाहिँ बाल अधिकार समिति गठन गर्ने, त्यसपछि बाल अधिकार समिति सञ्चालन गर्नको लागि कार्यविधिहरू बनाउने, त्यसपछि बालकोषहरू चाहिँ स्थापना गर्ने, यो कामहरूमा जसरी हामीले चन्द्रागिरी नगरपालिकालाई सहयोग गर्न सक्यौँ, यहाँहरूले चाहिँ हामीलाई एउटा चाहिँ हाम्रो चाहिँ सहयोगी निकायको रूपमा आएको रहेछ यो वर्ल्ड भिजन बाल विकास समाज भनेर जसरी बुझ्नुभयो, त्यसको लागि यहाँहरूप्रति चाहिँ एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि त्यस्तै किसिमको सहयोगको अपेक्षा गर्छु। र विशेष गरी बाल अधिकार समितिको नगर स्तरीय बाल अधिकार समितिको संयोजक चन्द्रागिरी नगरपालिकाको उपप्रमुखको हैसियतले म्याडमले जुन हिसाबले चाहिँ हामीलाई सहयोग गर्नुभयो, जुन हिसाबले हामीलाई मार्गनिर्देशनहरू प्रदान गर्नुभयो, त्यसको लागि पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। चरणमा पुग्न खोजेका थियौँ, विविध कारणले गर्दा हामीले सकेनौँ। त्यो कुराहरू चाहिँ हामीले आगामी दिनमा पनि गर्नुपर्नेछ भनेर राखिएको छ। त्यसमा यहाँहरूको साथ सहयोग पक्कै पनि हामीलाई चाहिन्छ। र सँगसँगै यो व्यवसायजन्य स्वास्थ्य सुरक्षाको सन्दर्भमा हेर्ने हो भने चाहिँ ईटा उद्योगमा जसरी हाम्रो चाहिँ निर्देशिकाले भनेको छ त्यही अनुरूपको चाहिँ वातावरण सिर्जना गर्न सकिन्छ कि भन्ने थियो, तर त्यो हामीले पूर्ण रूपमा चाहिँ हामीले त्यो सफल हुन सकेनौँ। तर त्यसले गर्दा कतिपय राम्रो अभ्यासहरू भएको छ पहिलो चरणमा, त्यसलाई निरन्तरता हामी दिन चाहन्छौँ र जुन हासिल नभएको उद्देश्यहरू चाहिँ अझ प्राप्त गर्नको लागि चाहिँ यहाँ।
सुजन जोशीज्यू र महानगरपालिका आमाहरूलाई कसरी इङ्गेज गराउन सकिन्छ, जीविकोपार्जनको लागि कसरी गर्न सकिन्छ अनि स्वास्थ्य सुरक्षाका कुराकानीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ लगायत कुराकानीमा चाहिँ हामीले हजुरहरूसँग मिलेर काम गऱ्यौँ र सम्बन्धित महानगरपालिका, नगरपालिका, वडा कार्यालय, वडाका प्रतिनिधिज्यूहरूसँग हामीले करिब 3 वर्षको एउटा सहकार्य गऱ्यौँ र आज हामी त्यो 3 वर्षको एउटा समीक्षा पनि गऱ्यौँ र यो परियोजना चाहिँ एउटा अन्त्य पनि हुँदैछ र यसमा हामीलाई हजुरहरूको सुझाव अझ हामीले राम्रो गर्नको लागि के गर्दा हुन्थ्यो, आगामी दिनमा कसो गर्दा हुन्थ्यो भन्ने कुराहरू पनि हजुरहरूबाट चाहिँ हामीलाई एउटा मार्गदर्शन भयो भने भोलिका दिनमा चाहिँ हामीलाई सजिलो हुने थियो भन्ने चाहनाले हामीले हजुरहरूलाई बोलायौँ, यहाँ बिहानै बोलायौँ, अलिक टाढाबाट आउनुभयो र यहाँ एकदमै कृतज्ञता व्यक्त गर्दछौँ। र हजुरहरूसँग एउटा अनुभव छ, नगरपालिकासँग हाम्रो उपमेयरज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सामाजिक शाखाका प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै सामाजिक क्षेत्रका कामहरूको चाहिँ अनुभूत गर्नुभएको छ। ती कुराकानीहरू हामीलाई सिक्न पनि हामी लालायित छौँ। हामीले कसरी राम्रो गर्न सक्छौँ, कसरी उपलब्धिमूलक काम गर्न सक्छौँ, त्यो कुराहरूमा चाहिँ हजुरहरूको चाहिँ हामीलाई सल्लाह सुझावको चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो कुराहरू भइदियो भने हामीलाई भोलिको दिनमा सजिलो हुन्छ। यो 3 वर्षको परियोजना अहिले हामी अन्त गर्दैछौँ र खुसीको कुरो हजुरहरूकै सहयोग र यहाँहरूको मार्गदर्शनबाट यो हामीलाई सपोर्ट गर्ने संस्था, वर्ल्ड भिजनलाई सपोर्ट गर्ने संस्थाको चाहिँ अर्गनाइजेसन हङकङबाट यसको इभालुएसन गरेको थियो। हाम्रो उद्यमीज्यूहरूले त्यहाँ बोलिदिनु भएको थियो, हाम्रो उपमेयरज्यूले त्यहाँ आफ्ना भनाइहरू राखिदिनु भएको थियो बहुतै सारगर्भित रूपमा। अनि त्यहाँ काम गरेका स्टेक होल्डरहरूले धेरै कुराकानीहरू राख्नुभयो। त्यो राखिसकेपछि उहाँहरूले एउटा पोजिटिभ रूपमा चाहिँ यसलाई लिनुभएको छ। तथापि केही कुराकानीहरू अझै हामीले गर्न सकेका छैनौँ, जस्तो कोभिडको महामारी भयो। अब पहिलो वर्ष हामीले इँटा भट्टामा काम गर्दाखेरि हामीले के पायौँ भने त्यहाँ पनि एकदमै जोखिम रहेछ। साहुहरूको पर्सपेक्टिभमा हेर्दाखेरि पनि एकदमै जोखिम रहेछ। मलाई त कतिपय साहुले के भन्नु, हामी जस्तो मूर्ख मान्छे त को होला यो धरतीमा भन्नुभयो। किन भनेर भन्यो, हामी हेर्नुहोस् 3-4 करोड चाहिँ पहिले उहाँ पेस्किदिन्छ, त्यो बाँड्नु हुँदो रहेछ क्या पैसा, यता आफ्नो खल्ती खाली गर्नु हुँदो रहेछ, त्यो पनि 4-5 महिना अगाडि होइन।
अब त्यसरी उहाँहरूको आफ्नो बाध्यता छ, काम गर्ने मजदुरहरूको आफ्नो बाध्यता छ, काम गर्न आउने परिवारको आफ्नो बाध्यता छ, होइन? सबैको त्यो कुरालाई कसरी हामीले चाहिँ नर्मलाइज गर्न सक्छौँ, कसरी एउटा बालबालिकाको उत्थानको लागि हामी काम गर्न सक्छौँ, कसरी हाम्रो त्यो इँटा भट्टाहरूलाई चाइल्ड लेबर फ्री बनाउन सक्छौँ भोलिको दिनमा भन्ने कुराकानीहरूमा हामी छलफल गरौँ।